हामीले आगोमा यसलाई डढायौँ भने माथि माथि यो सहित नफाल्दै, यो बोक्रा नफाल्दै हामीले भोलि पर्सि कतै लानु छ भने हामीले यसलाई आगोमा डढाइदिने। आगोमा डढाइदिएपछि एकदम जस्तो यो फुक्नु पर्दैन, कलिलो हुन्छ, यस्तो एकदम कमलो हुन्छ, कलिलो हुन्छ, छिपिँदैन। मेन कुरा यसरी हामीले डढायो भने भोलि कतै लगिँदैछ भने हामीले यसलाई डढाएर लग्यो भने, हामीले हल्का पोलेर लग्यो भने यो तामा छिपिँदैन, कलिलै हुन्छ। एउटा कुरो जान्नुहोस् किसान साथीहरू। एकदम यसका फाइदाहरू धेरै छन्। यो तामा हामीले खानुपर्छ। यसरी हामीले आँसीले नकाट्ने हातले पनि थिच्न सक्छौँ। हेर्नुहोस्, यसबाट हामीले पुरानो अचार पनि बनाउन सकिन्छ। हामीले पुरानो अचार पनि एकदम ठिक हुन्छ, खाने मान्छेलाई, मिठो लाग्ने मान्छेलाई ठिक हुन्छ। हेर्नुहोस्, हामीले यसलाई अब पानीमा बफाउँछौँ काटेर। हेर्नुहोस् कति मिठो छ